ल, यो यहाँसम्मको भयो। अब चाहिँ हाम्रो विधेयकमा पेश गर्ने, अघि हामीले विधेयकमा पेश गर्नुभन्दा अगाडिको चरण भन्यौँ अथवा दर्ता गर्नुभन्दा अगाडिको। अब यो चाहिँ सबै कार्यपालिका मात्रै भइरहेको चरण छ है। यो सुरुमा त्यो जुन मन्त्रालय भनेको कार्यपालिका भइहाल्यो, मन्त्रालयले आफ्नो आवश्यकता पहिचान गरेर राय परामर्श लियो, सैद्धान्तिक सहमति लियो, विधेयकको मस्यौदा तयार गरियो, सबै कार्यपालिकाले गरिरहेको छ नि त होइन। अनि मन्त्री परिषद पेश, यो सबै योसम्म कार्यपालिकाको छ। अब व्यवस्थापिका संसदमा कुरा आयो अथवा विधायिकामा पेश गर्ने प्रक्रिया अथवा दर्ता गर्ने प्रक्रियामा अब हामी दोस्रोमा जाउँ है त। मैले चाहिँ यसरी छुट्याएर लेखेको, तपाईँलाई सहज लाग्छ भने यसलाई फलो गर्नु, अथवा तपाईँले बुकतिर कतै अन्त मटेरियलमा अन्य स्टेजहरू चरणहरू भेटेर त्यो सहज लाग्छ भने त्यसलाई फलो गर्नु पनि हुन्छ। मैले अघिदेखि भन्दै आएको छु, यो कुराहरू तपाईँले बुझिसक्नु भएको छ है साथीहरू। अब विधायकमा पेश गर्ने प्रक्रिया चाहिँ के छ त भन्दाखेरि यसमा महासचिव वा सचिवलाई चाहिँ सूचना दिने, संसद सचिवालयको चाहिँ महासचिव वा सचिवलाई चाहिँ विधेयक दर्ता गरी पाऊँ भनेर चाहिँ सूचना दिइन्छ है। यो संसद सचिवालयको चाहिँ महासचिव वा सचिव हुन्छ। तपाईँले यसको विषयमा फोर्थ पेपरमा अझ डिटेल कुराहरू पढ्नुपर्छ, यो महासचिव को हो, सचिव को हो भन्ने कुराहरू तपाईँहरू त्यही भएर एकपटक सबै कुराहरू पढिसक्यो भने चारवटै के तिनवटै पेपरको कुराहरू एकपटक पढिसक्यो भने त एकअर्कामा रिलेटेड हुन्छ कि, त्यसको गर्दा पनि पढ्न सहज हुन्छ। अब यसको विषयमा तपाईँहरूले डिटेल कुरा चाहिँ फोर्थ पेपरमा पढ्नुहुन्छ ल। मैले यहाँ सबै कुराहरू भनेन। यो चाहिँ संसद सचिवालयमा महासचिव वा सचिव हुन्छ, उसलाई चाहिँ विधेयक दर्ता गरी पाऊँ भनेर सूचना दिइन्छ र सरकारी विधेयक दर्ता भएको 5 दिन अगाडि र गैर सरकारी विधेयक चाहिँ दर्ता भएको 7 दिन अगाडि छलफल गर्न मिल्दैन। तपाईँले सरकारी विधेयक के हो, गैर सरकारी विधेयक भनेको अघि बुझिसक्नु भएको छ। यो दर्ता गरेको 5 दिन, जस्तो अब मानौ आज दर्ता गरेको छ भने अब 5 दिनभन्दा अगाडि चाहिँ अब आजको 5 दिन पछाडि मात्र त्योमा छलफल गर्नु पर्यो, त्योभन्दा अगाडि चाहिँ छलफल गर्न मिल्दैन सरकारी विधेयकको हकमा। र गैर सरकारी विधेयकको हकमा चाहिँ दर्ता भएको 7 दिन पछाडि मात्र छलफल गर्न मिल्छ, 7 दिन अगाडि चाहिँ छलफल गर्न मिल्दैन भन्ने कुराहरू छ। र सो विषयमा छलफल हुनुभन्दा अगाडि, जुन यो विषयमा छलफल हुनुभन्दा 48 घन्टा अगाडि नै सांसदहरूलाई चाहिँ यो जुन विधेयकको मस्यौदा चाहिँ एक एक प्रति चाहिँ उपलब्ध गराइन्छ, उनीहरूलाई पढ्नको लागि चाहिँ यसरी 48 घन्टा अगाडि नै उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ रहेको छ है, महासचिव वा सचिवलाई सूचना दिने कुरा। अनि विधेयक पेश गर्न चाहिँ अनुमति माग्ने प्रक्रिया, त्यसमा चाहिँ अनुमति माग्ने हुन्छ। जुन मन्त्रालयले विधेयक हो त्यो सोही मन्त्रालयको मन्त्रीले चाहिँ अनुमति माग्ने गर्छ है। यो अनुमति विधेयक पेश गर्नको लागि अनुमति माग्ने, यो चाहिँ उसले सूचना दिने कुरा, सचिवलाई सूचना दिए दर्ता गरी पाऊँ भन्ने, त्यस पछाडि त्यसलाई चाहिँ पेश गर्नलाई, त्यो संसदमा पेश गर्नलाई अनुमति माग्छ। त्यो अनुमति चाहिँ कसले माग्छ त भन्दाखेरि जुन मन्त्रालयको विधेयक हो त्यो सोही मन्त्रालयको चाहिँ मन्त्रीले चाहिँ यो अनुमति माग्ने काम गर्छ, जसमा चाहिँ उसले त्यो विधेयकको सम्बन्धमा संक्षिप्त कुराहरू भन्छ र यसमा यो विधेयकमाथि विचार गरियोस् वा जनताको प्रतिक्रिया प्राप्त गरियोस्, जनताको प्रतिक्रियाको लागि प्रचार गरियोस् भनेर वाचन गरिन्छ। यसलाई प्रथम वाचन अथवा फर्स्ट रिडिङ समेत भनिन्छ। जुन अनुमति माग्ने क्रममा मन्त्रीले अनुमति माग्छ, त्यो अनुमति माग्ने क्रममा यो मन्त्रीले जुन भन्छ नि यो विधेयकमाथि विचार गरियोस् वा जनताको प्रतिक्रिया वा प्रचार प्रसारको लागि लगियोस् भनेर जुन वाचन गरिन्छ, यसलाई चाहिँ प्रथम वाचन अथवा फर्स्ट रिडिङ समेत भनिन्छ। यो अनुमति माग्ने प्रक्रिया, जुन चाहिँ अनुमति कसले माग्दो रहेछ त यो पेश गर्नको निमित्त, दर्ता गर्नलाई महासचिव वा सचिवलाई सूचना दिने, त्यस पछाडि पेश गर्नलाई चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ उस गर्ने छ। यो मन्त्रीले अनुमति माग्ने जुन बेलामा बोलिन्छ त्यसलाई चाहिँ हामी फर्स्ट रिडिङ भनेर भन्छौँ। र त्यस पछाडि अब यो भने नि अलि जनताको प्रतिक्रियाको लागि लग्ने भन्ने कुरा हुन्छ नि। अब जनताको प्रतिक्रियाको लागि लगेको छ भने जनताको प्रतिक्रिया पछि छलफलको चरण हुन्छ, त्यसलाई चाहिँ हामी दोस्रो वाचन भन्छ। यसमा चाहिँ विधान समिति वा सदनमा चाहिँ छलफल हुने हुन्छ, सामान्यतया विधान समितिमा नै छलफल हुने हुन्छ। यो चाहिँ यो दोस्रो चरण छ, जुन चाहिँ यसमा चाहिँ विधेयकमाथि विचार गरिस् वा जनताको प्रतिक्रिया लगेको भनिन्छ। अब त्यो जनताको प्रतिक्रिया आइसकेपछि पनि फेरि छलफल हुन्छ। एउटा चाहिँ सदनमा छलफल हुन्छ, समग्र सदनमा त सबै सदस्यहरू हुन्छ, र अर्को चाहिँ त्यहाँ विधान समिति भन्ने हुन्छ, विधान समितिमा पनि हुन्छ। अब नर्मली चाहिँ कस्तो हुन्छ भने विधान समितिमा नै हुने चलन चाहिँ छ है त्यो छलफल चाहिँ है, जनताको प्रतिक्रिया पछिको छलफल, त्यो चाहिँ दोस्रो, त्यसलाई चाहिँ हामी दोस्रो वाचन भनेर भन्छौँ। र यसमा चाहिँ विधान समितिमा नै छलफल हुन्छ गर्छ नर्मल्ली, दुइटैमा हुन सक्यो, एउटा विधान समितिमा नै हुन सक्यो अथवा सदनमा नै हुन सक्यो, तर हाम्रो अभ्यासमा चाहिँ नर्मल्ली विधान समितिमा नै छलफल हुने हुन्छ। त्यसपछि 72 घन्टा समय सहितको संशोधनको सूचना पनि दिइन्छ। अब संशोधनको सूचना सहित आइसकेपछि फेरि त्यो संशोधन सहितको दफावार छलफल हुन्छ। त्यो यसमा चाहिँ दफा दफामा छलफल गरिन्छ। यो दफावार नामै दफावार छलफल भन्ने बित्तिकै प्रत्येक दफाको चाहिँ छलफल गर्ने हो। तर सभापतिमा चाहिँ के विषय उस हुन्छ त भन्दाखेरि त्यो कुनै विषयमा चाहिँ विमति छ भने, ए यहाँ करुणाजी दर्ता भएको 5 दिन अगावै हो ल, 5 दिनसम्म भने कि 5 दिन अगाडि, जस्तो 5 दिन पछाडि मात्रै छलफल गर्नु पर्यो भन्न खोजेको ल करुणाजी। 5 दिनसम्म कि 5 दिन अगावै भन्नुभएको छ, 5 दिन अगावै, 5 दिनभन्दा अगाडि, 5 दिन नकटेसम्म चाहिँ के त त्यो छलफल गर्न मिलेन भन्न खोजेको ल। र अब यो दफावार छलफल भनेको छ। दफावार छलफल भन्ने बित्तिकै त्यहाँ दफा दफामा छलफल गर्ने हो। यद्यपि यहाँ के अधिकार छ त भन्दाखेरि समितिको सभापतिमा चाहिँ कुनै एउटा जुन विषयमा जुन दफामा चाहिँ त्यहाँनिर मिलेको छैन, बेमेल छ, त्यो विषयमा मात्र छलफल गर्ने पनि अधिकार हुन्छ कि सबै दफा दफा गर्नुपर्छ भन्ने छैन। दफावार छलफलको समयमा पनि नर्मली सिद्धान्त त दफावार छलफल भन्ने बित्तिकै प्रत्येक दफा दफामा छलफल गर्ने हो। यद्यपि समितिको जुन समितिको सभापति भने अघि मैले भने नि त्यो विधान समिति भने त्यो समितिको सभापतिमा चाहिँ कुनै जुन दफामा चाहिँ बेमेल भएको छ त्यो दफामा मात्र छलफल गर्ने अधिकार पनि हुन्छ यो दफावार छलफलमा है। त्यो कुराहरू भने अब त्यो छलफल भइसकेपछि त्यो संसदबाट अनुमोदन हुन्छ। त्यो चाहिँ संसद समितिको सभापतिले प्रतिवेदनसहित सभामुख समक्ष चाहिँ बुझाउँछ र विधेयक प्रस्तुतकर्ताले प्रस्ताव पारित गरियोस् भनेर वाचन गरिन्छ, जसलाई तेस्रो वाचन भन्छ। हामीले सुरुमा अनुमति माग्ने वाचन पहिलो वाचन भन्यो, दोस्रो वाचनमा यो चाहिँ जनताको प्रतिक्रियापछि छलफलको चरणलाई दोस्रो वाचन भन्यौँ र तेस्रो वाचन भनेको चाहिँ के हो त प्रस्ताव पारित गरियोस् भनेर जुन वाचन गरिन्छ त्यसलाई चाहिँ हामी तेस्रो वाचन भन्ने भन्छ, जुन चाहिँ थर्ड रिडिङ भन्छ होइन। यो चाहिँ विधेयक प्रस्तुतकर्ताले प्रस्ताव पारित गरियोस् भनेर वाचन गरिन्छ होइन। अनि प्रस्तुत भएको विधेयकलाई चाहिँ संसदले आवश्यक परिमार्जन गरी वा नगरी तोकिए बमोजिम अनुमोदन गरी सभामुख वा अध्यक्ष मार्फत चाहिँ राष्ट्रपति के अरे प्रमाणित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि चाहिँ पेश गरिन्छ भनेर भन्यो। जस्तो अब मैले यहाँ सभामुख भनेको यहाँ राष्ट्रिय सभा के अरे सरी प्रतिनिधि सभाको भनेको, अध्यक्ष भनेको राष्ट्रिय सभाको भनेको ल। अब जुन यो प्रमाणीकरण चाहिँ कसले गर्छ, प्रमाणित कसले गर्छ त भन्दाखेरि यदि राष्ट्रिय सभामा पेश भएको विधेयक छ भने त्यहाँ सभामुखले गर्छ प्रमाणित, यदि सरी प्रतिनिधि सभामा छ भने, राष्ट्रिय सभामा छ भने चाहिँ अध्यक्षबाट प्रमाणित गर्छ ल। तपाईँले त्यो कुरा बुझ्नु पर्यो है। जस्तो अब त्यो संसदले आवश्यक परिमार्जन गरिसकेपछि अनुमोदन गरी अब त्यो प्रमाणित गर्ने काम चाहिँ अध्यक्ष वा सभामुख भनेर भन्यो नि। यो सभामुखले कति बेला र अध्यक्षले कति बेला त भन्दाखेरि सभामुखले चाहिँ सभामुख भनेको प्रतिनिधि सभाको होइन, प्रतिनिधि सभाबाट प्रतिनिधि सभामा पेश भएको विधेयक छ भने सभामुखले प्रमाणित गर्ने हुन्छ। राष्ट्रिय सभामा पेश भएको विधेयक छ भने के त राष्ट्रिय सभाको अध्यक्षबाट प्रमाणित गरेर चाहिँ राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि चाहिँ के त पेश गरिन्छ भन्ने कुराहरू भयो र राष्ट्रपतिबाट प्रमाण गरिन्छ र यसरी प्राप्त भएको विधेयकलाई चाहिँ राष्ट्रपतिबाट चाहिँ 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्नेछ भन्ने कुराहरू यसरी व्यवस्था गरिएको छ। र तपाईँहरूले यसरी यो बुझ्नु पर्यो। अलिकति यो मैले भने अलिकति टेक्निकल पाटो छ, तपाईँले एकै दिन मैले अहिले भन्दै गर्दाखेरि ठ्याक्क नबुझ्न पनि सक्छ। तपाईँलाई म नोट पनि आज उपलब्ध गराउँछु, तपाईँले पनि एकपटक घरमा पढ्नु। र मैले भने अहिले यो संविधानको भाग 9 र भाग 15 चाहिँ अनिवार्य पढ्नु ल। सङ्घीय व्यवस्थापन कार्यविधि र प्रदेश व्यवस्थापन कार्यविधि छ भाग 9 र 15 मा क्रमशः। तपाईँले त्यो चाहिँ जसरी पढ्नु ल, त्यो पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। आज मैले यहाँ भन्दै गर्दाखेरि अलिकति नबुझ्या पनि हुनसक्छ, किनकि यो अलिकति टेक्निकल पार्ट छ आफैमा। म आफूले नि भने नि, म आफूले पढ्ने बेलामा म पनि यस्तो झुकिने विषय हो यो, अब यता हो कि उता हो कि भन्ने टाइपको हुन्थ्यो। तपाईँहरू पनि त्यो हुनसक्छ। म आज यो नोट पठाइदिन्छु, तपाईँले यो नोट पनि एकपटक हेर्नुहोला र तपाईँहरूले आफ्नो बुकमा पनि पढ्नुहोला र अब यो भिडियो पनि पाउनुहुन्छ। मैले यहाँ भनेको कतिपय कुराहरू त्यो भिडियो मार्फत पनि तपाईँले फेरि रि गरेर हेर्नुभयो भने बुझ्नलाई सहज हुन्छ। फेरि अहिले एकैपटक भन्दाखेरि तपाईँले नबुझेको हुनसक्छ है।